हेलो एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना अनि म चाहिँ अहिले छु मेरो जन्मघर, मेरो माइती घर पथलैया बारामा। अब हजुरहरू कतिलाई त थाहा छैन होला पथलैया भन्ने। यो पथलैया चाहिँ महेन्द्र राजमार्गमा चाहिँ पर्छ हैन। अनि अब यो पूर्व पश्चिम राजमार्गमा जति पनि आवत जावत गर्नुहुन्छ हैन, हिँडिबस्नुहुन्छ, उहाँहरूलाई त थाहा छँदैछ पथलैया भन्ने ठाउँ। किनभने हाम्रो जुन पथलैया मेन चोक छ त्यहीँबाट चाहिँ हुन्छ नि अब यता पूर्व जाने सर्लाही, निजगढ, सर्लाही अनि रौतहट जति पनि अब धरान, काकरभिट्टा, झापा, इटहरी जति पनि जाने यही पथलैया हुँदै जानुपर्छ भने। अनि यता वीरगञ्ज, सिमराजितपुर वीरगञ्ज पनि यहीँबाट छुट्टिन्छ। अनि प्लस अब आउने बाटो त काठमाडौँ, नारायणघाट, हेटौँडा जाने बाटो भइहाल्यो। जस हाम्रो पथलैयामा चाहिँ तिन चुचे पार्क छ नि त। तिन चुचे पार्क चाहिँ हामीले किन भनेको भन्दा त्यहाँनिर चाहिँ तिन ठाउँको बाटो छुट्टिन्छ कि। अब एउटा चाहिँ काठमाडौँ, हेटौँडा, नारायणघाट, पोखरातिरबाट आउने, पश्चिमतिरबाट आउने बाटो भयो। अनि एउटा चाहिँ यो पूर्व जाने जति पनि पूर्व जति पनि ठाउँहरू छन्, अब मैले भनिहालेँ रौतहट, सर्लाही, महोत्तरी, धनुषा, अब धरान, धनकुटा, झापा जति पनि जाने ठाउँ छ त्यो चाहिँ पूर्वतिर जाने बाटो अर्को बाटो भयो भने। अनि अर्को बाटो चाहिँ सिमराजितपुर हुँदै हुँदै वीरगञ्ज, रक्सोल जाने बाटो, यो तिनतिरको बाटो चाहिँ हाम्रो पथलैया चोकबाट छुटिन्छ हैन। त्यही भएर अनि हामीले चाहिँ पहिला पहिला पथलैया चोकलाई तिनचुचे चोक पनि भन्थ्यो कि, तिनचुचे पनि भन्थ्यौँ। अनि त्यही हो साथीहरू, यस्तै छ है। मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेको छु। अनि हेर्दै जानु होला हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आजसम्म हामीलाई चाहिँ साथ सपोर्ट माया गरिरहनु हुने, हाम्रो हरेक भिडियो हेरेर हामीलाई एकदम एप्रिसिएट गरिरहनु हुने हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। सो साथीहरू हेर्दै गर्नुहोला, यस्तै छ है। अब के कस्तो हुँदैछ, दिनहरू के कस्तरी बित्दैछ, त्यस्तो देखाउनको लागि स्पेसल त्यस्तो केही नभए तापनि मैले चाहिँ जस्तो हुन्छ जे हुन्छ भिडियो चाहिँ बनाइराखौँ न भन्ने हिसाबले चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू गर्दैछु हैन। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला, किप वाचिङ। के पकाउँदै हुनुहुन्छ बुवा?
ए खुट्टा टाउको
कुखुराको खुट्टा टाउको बन्दैछ।
तड्किन्छ कि यसको नसाहरूमा त्यो हुन्छ कि।
सुप होइन यो? मेरो बाबु चाहिँ धुस्रे फुस्रे भएर त्यहाँनिर गन्जी मात्र लाएर डुलेर बसेछ। यस्तो गर्मी छ नि त साथीहरू। अनि मेरो बाबुले चाहिँ माथि टी सर्टै लाउन मानेन कि अघि बिहान चाहिँ टी सर्ट त्यो पानी खेलेर भिजाएको थियो कि बाउला बाउला, अनि मैले फुकालिदिएँ। अनि फुकालेर अर्को लगाइदिउँ भनेको त लाउनै मानेन। अनि त्यत्तिकै नाङ्गे भुतुङ्गे भएर सुतेर गन्जी मात्र लाएर सुतेर अनि यतै कता डुल्दैछ, सायद उता अगाडि माइजू घरतिर होला। अनि त्यही भएर म चाहिँ यहाँनिर एउटा हाफ टी सर्ट लिएर जाँदैछु कि त्यसलाई लगाइदिनु पर्यो भनेर। फेरि यस्तो हुन्छ कि गर्मी हुन्छ अनि होस् नलाओस् भने पनि घामले फेरि डढ्छ नि त। अनि त्यो हाफहरू लगाउँदा चाहिँ अनि त्यो घामहरूले डढ्छ जस्तो लाग्छ कि मलाई। अनि अब हाम्रै शरीर त डढ्छ, अनि त्यो बच्चाहरूको त एकदम सफ्ट स्किन हुन्छ नि त। अनि त्यही भएर बरु हाफ बाउलाई भए पनि लगाओस् भनेर चाहिँ अनि म चाहिँ त्यहाँ लैजाँदैछु। घाम देखेर निस्किने मन लाग्न। हामी आमा छोराको जुत्ताहरू चाहिँ यहाँ सुक्दैछ। हिजै धोएको हो, सुक्न त सुकेको थियो, अलिअलि चिसो होला भनेर। भान्साको ढोका त खुल्लै रहेछ। अनि फेरि बिरालो पस्छ कि साथीहरू अरूभन्दा नि, अन्त त्यस्तो केही छैन। लुगा पनि झरेको पत्तै पाउँदैन, यस्तो बेहोसी त छु। यस्तो छ, घाम चर्केछ, यस्तो टन्टला फेरि घाम छ, हिँड्न नि मन लाग्दैन नि। अस्ति बनाउन दिएको फोटो फ्रेमहरू लिन जानु पर्थ्यो, अल्छी लाग्छ, निस्किने मन लाग्दैन घाममा। कहिले जाने होला, भोलितिर जानु पर्ला नि।
ओइल आउनु लागेछ। ऊ पर थियो यो फुलको बोटहरू, अस्ति मामाले यता सारिदिनु भएको। अब यहाँ चाहिँ बिचमा चाहिँ बाटो बन्छ कि साथीहरू, 10 फुटे 8 फुटे कि 10 फुटे बाटो बन्छ, यस्तै छ। त्यही भएर चाहिँ यो भद्रगोल देख्नु भएको होला। आमा कता जानुभएछ? हा हा अरे बिचरा आमाको ढाडेले चल्ला लग्यो भन्थे। यस्तो बिजोग देख्नु भएको होला, यस्तो नराम्रो यस्तो देख्नु भएको होला। यो चाहिँ खासमा बाटो बन्छ नि त यहाँ, त्यही भएर यस्तो भद्रगोल छ, अस्तव्यस्त छ है। बाटो बनेपछि राम्रै हुन्छ, त्यही भएर अहिले चाहिँ माइन्ड नगरिदिनु होला। आमा आमा चाहिँ यहाँ कुखुराको चौकीदारी बस्नुभएको छ। यसलाई चाहिँ बानेको बाने गर्ने हो आमा, यसलाई चाहिँ बानेको बाने गर्ने हो यो भालेलाई।
के भयो? यसलाई अहिले बाँड्यो भने गर्ने। अब यो माउहरूले चल्ला छोड्नु थालेपछि यसलाई यो भालेलाई छोडिदिन्छ।
ए
लिनु जानुपर्ने के
डुल्ने गाउँ डुल्छ यो,
यो अब 7 भइसक्यो, पुसको दिनमा पनि अँध्यारो भइसक्यो कता हो।
साथीसँग बस्ने रहेछ।
अनि त्यहाँबाट अब लिनु जानुपर्ने, त्यहाँ बस्छ, उनीहरूको खोरमा हुल्दिन्छ, फेरि भालेले चाहिँ फेरि धपाएर पठाउँछ है, तिनीहरूले धपाएर पठाएर फेरि फर्केर जान्छ। अनि आफैले रिसै उठेर, साह्रै रिस उठेर लिनु जानुपर्ने, सधैँ लिनु जानुपर्ने, आउनुपर्छ नि बेलामा। पारा बानेको बाने गरेर रिस उठेर
भिआइपी भाले रहेछ त्यसो भए, लिन जानुपर्ने वरिष्ठ के भिआइपी रहेछ यो भाले।
लिनु जानुपर्ने, नआउने घर सम्झेर
डुल्यो डुल्यो घरमै नआउने, लिन जानुपर्ने रहेछ अरे।
त्यो अस्ति काटे पनि नआउने। ठिक्रिक यो मासु खानलाई त, मासु खानेहरूलाई त लौटनको हो।
झोल खान हुन्छ नि त यहाँ त।
यो चाहिँ झोल खाने मात्रै हो। यो अस्ति खाएको खिक्रिक परेको यो हो नि।
मिठो थियो अस्ति हामीले खाएको होइन, मैले खाएको त्यही वाला होइन, हो मिठै थियो नि, मासु पनि थियो अलिअलि।
यो योभन्दा कान्छो हो, योभन्दा कान्छो हो,
ए
योभन्दा जेठो हो यो भाले। यो पोथीहरूभन्दा जेठो, यो यही पोथीको जोडा हो त्यो अस्ति काटेको। त्यसलाई पनि लिन जानुपर्ने। रिसै उठ्यो मलाई त, लिनु गएको गएको गर्ने, चारो खाने नखाने कि, चारो नखाएपछि दुब्रो भएको, मजाले चारो खाएर बस्ने भयो पो, चारै खाँदैन, दिनभरि आउँदैन, अर्काले कहाँ दिँदैन।
अर्काले दिन्न, दिनभरि डुल्ने, घरमा चारो नखाने।
त्यो सबको त्यो उसमा चारो खाने बेलामा परहरूले आफ्नो कुखुरा मात्रै दिएर भालेलाई खा खा गरेर लगाइहाल्छ, खानु दिँदैन। त्यही भएर अनि त्यही पनि कुरेर बस्छ, घरमा खानु आउनु नि, खाएर गए त हुने नि, खानै नआउने। बल्ल बल्ल 6 बजे आइपुग्छ खानुलाई, सुत्तै जाने फेरि फोहोर फोहोर भनेर छेक्दा छेक्दै यता छेक्छ उता जान्छ, उता छेक्छ गर्दा गर्दा फुत्तै कुटेर बाल निकेर गइहाल्छ। त्यहाँ 7 बजिसक्यो, आउँदैन, जानुपर्ने। यो यसलाई पनि त्यस्तै हो। को भयो
बुन्टेलाई कालेलाई बोल। आरुको बोट होइन,
हो बा? होइन,
ए सलिफा, सलिफा बल्ल सब पात झरेर पालुवा पलाउँदै रहेछ।
सलिफाको बोट भयो। आरुको पाउला पलाएपछि सँगसँगै फुल फुल फुल्छ। अब त्यो पाउला सँगसँगै फुलको ऊ आएको छ, कोपिला आयो होला, त्यहाँ कोपिला लाग्न थाल्यो, पाउला सँगसँगै लाग्छ।
मेवा। उयो चाहिँ असुरो होइन आमा, यो असुरो कि के भन्छ? असुरो हो नि यो, असुरो होइन यो, नामै कन्फ्युज भयो क्या।
के भयो? हो असुरो
यसको फुलको रस चुस, फुल हो त्यो तल रहेछ, फुलको रस चुस्दै खान्थ्यो हामीले पहिला पहिला भनेको क्या।
खै फुल छैन, फुल त यसको खाने ऊ रस त गुलियो हुन्छ, तितो हुन्छ नि त फेरि यो फुल त चबायो भने
फुल त तितो हुन्छ, फुल होइन क्या, रसमा त चस चस चुस्दै फाल्दै गर्ने क्या। ऊ पर यसमा चाहिँ फुलेछ।
खाने होइन। यो फुल पनि दबाईको लागि पकाएर खान्छ ज्वरोमा,
दबाई हुन्छ अरे।
थाहा छ।
ऊ त्यो त हिँड्यो गाडी रोक रोक भन्दै, यो तातो घाममा रोडमा रोड छेउमा जाँदै गाडीलाई रोक रोक भन्दै हिँड्यो।
घाममा है, घाम पनि
घाम भएन भाइजू अघि
शीतल शीतल चाहिँ यता यता शीतल शीतल थियो नि, उयो रुख उयो पोलको छेउतिर शीतल थियो।
घाममा लखर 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 हिँड्दा हिँड्दा कालो धुस्रे फुस्रे हुन लाग्यो घामले डढेर, तराईको घामले डढेर।
कालो हुन्छ। टिर्न लागेछ माइजू मलाई त भन्छ, टिपेर गर्छ। आफू त हेर्नु त हेर्दैन, कन्याउँछ, कन्याएपछि झर्छ कि के गर्छ त्यति देख्दैन पनि।
कतिवटा छ आमा चल्ला यसको? 3 6 9 10वटा, 12वटा थियो।
10वटा होला भाइ, एउटा त लग्यो त अस्ति, होइन 11वटा थियो, अहिले 10वटामा छ होला, एउटा लग्यो अस्ति।
10वटा त यहीँ छ, 10वटा यहाँ छ, अनि एउटा लग्यो 11, अनि उ त्यो खोरभित्रको सँग त 12वटा।
11। खोरभित्र माउ छ,
ए अर्कै हो त्यो, अर्कैको बच्चा हो त्यो?
अर्कैबाट माउ छ। अनि
ए म त खोरभित्रको नि यसैको बच्चा भनेको त होइन।
7वटा होइन 7वटा छ त्यो माउको चाहिँ।
ए ए
11 थियो, त्यसको नि 11, यसको नि 11, एउटा त्यताको माउको नि 11 थियो।
ए म त यसकै बच्चा रहेछ त्यो पनि भनेको त।
नानी आयो 11 थियो, त्यसको त 5वटा 7वटामा, 11मा 7वटा मान्छे, अब कतिवटा यहाँबाट उसले सूचनाले खाएर उता टार्यो। अस्ति कहिले यसो त्यो ल्यापटपमा त्यसो गरे मैले लाली ल्याएर।
कसले पचाउने कुरा अस्ति पचाउनु।
साथीहरू म चाहिँ यहाँ दही र चिउरा चाहिँ खान जाँदैछु है। भातै भर्खर खाए जस्तो लाग्छ, तर नि यस्तो भोक लागेको छ।
बसिरहनु यहाँ फुर्की छ अरे कतातिर।
यहाँ छैन, र्याकमा छ। र्याकमा देखेको थिएँ भर्खर मैले चिउरा झिक्ने बेला।
ए उहाँ भित्र छ अरे, भित्र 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 भित्र।
मलाई चाहिँ साथीहरू यो दही चिउरा अनि दही मात्रै चाहिँ एकदम मनपर्छ। प्रायः दुधको आइटम मलाई सबै मनपर्छ, दुध, दही, घिउ, मोही। फेरि मेरो बुढोलाई चाहिँ दही र भात खान मनपर्छ। मलाई चाहिँ फेरि दही र भात अलि मन पर्दैन, म खाँदिनँ दही र भात। तर चिउरा र दही चाहिँ फेरि एकदम मिठो हुन्छ है। हामी बुढाबुढीलाई दही मनपर्ने भएर होला मेरो बाबुलाई नि एकदम मनपर्छ दही। दही खाँदै कति दही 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 भनेको भन्नु होला फेरि। खाएँ ल, मिठो। दही चिउरा असार 15मा खान्छ नि त साथीहरू। अनि यो दही र चिउरा खाने दिन के प्रायः एउटा स्ट्याटस चाहिँ ट्रोलहरूमा होइन, अनि अब स्ट्याटसहरूमा चाहिँ एकदम फेमस छ क्या, दही चिउरे जस्तो मान्छेहरूलाई अथवा दही चिउरे जस्तो साथीहरूलाई पनि दही चिउरा खाने दिनको शुभकामना छ है भनेर पोस्टहरू आउँछ नि, यस्तो फन्नी आउँछ है, फन्नी लाग्छ नि त। अनि यो दही र चिउरा देख्यो भने त्यही स्ट्याटस सम्झिन्छ क्या।
फेरि खान थाल्यो दही।
अर्को ल्याइदिएको त्यो सकेकोमा यसो चाट्दै थियो, अनि अर्को ल्याइदिएको। मुख त जुङ्गा सुङ्गा
कृष्ण कृष्ण कृष्णजी जस्तो भएको।
कहाँ लैजाने हो? बुलु बुलु ल यता, बुलु बुलु यता हौ।
खेल्ने होइन क्या, भिज्छ। यता यता हाल न पानी, ऊ पर ऊ त्यो बोटमा घाँसमा सागमा हाल न साग। हो यसरी हाल, यहाँ हाल, यहाँ हाल। तिमीले खेल्ने होइन, नो, यता हाल पानी, यता हाल, घाँसमा हाल। अँ भयो, तिमीले त एकै ठाउँमा धेरै पानी हाल्यौ, भयो है, बन्द गर्ने है। ऊ पर पर नि हाल न, ऊ पर उता हाल त, हो वहाँ पर जाऊ, आऊ यता आऊ त, यहाँ पर आऊ, लु यता आऊ, अब यता नि हाल, यता यता घाँसमा सागमा हाल न यसरी, यसरी हाल न, टाढा टाढा। तिमीले त यहाँ मात्र हाल्यौ, बाजेले अहिले कसले हो एकै ठाउँमा हाल्ने भन्नुहुन्छ। यहाँ यहाँ छुन त, यहाँ औँलाले, औँलाले ल ऊ पर जान्छ यस्तो, ल यहाँ हाल्ने, यहाँ हाल न, यहाँ बोटमा ऊ पर हाल यसरी यसरी, झन्डै लडेको भयो। अब बन्द गर्ने है। मलाई भिजायो। यत्तिको कामदारी छोरा चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको कामदारी छोरो चाहिँ पाउनुपर्छ भनेर गफ लाउनु पर्यो। उयो काम गर्ने चाहिँ होइन, यहाँ पानी खेल्न पाएर मक्ख परेर बसेछ। अहिले बाजेले अहिले पा गर्नुहुन्छ नि, कसले हो यहाँ पानी हाल्ने भनेर बाजे पाइया गर्नुहुन्छ। अब म नुहाइनु चिसो भने नुहाइन नै गरिदिन्छु बाबुलाई है। भ्यान्टा फलेछ है हाम्रो बारीमा, अस्ति मम्मीले कति धेरै टिप्नु भएको थियो, फेरि यति धेरै रहेछ। ल भ्यान्टा लभरहरू आओ है हाम्रो बारीमा माग्नलाई। यो खेर फाल्नुभन्दा तरकारी खान इच्छुक मान्छेहरू, भ्यान्टा मनपर्नेहरू आएर माग्नुभयो भने म सित्तैमा दिएर पठाउँछु खेर जानुभन्दा। अझ भित्रभित्र छ। यहाँ मसिनो टमाटर, लोकल टमाटर, अचार एकदम मिठो हुन्छ। यो चाहिँ सबै सोप त फुलेछ। यो पाइनएप्पल भुइँ कटर, यो चाहिँ के अरे देख्नुभयो साथीहरू, दाना आँप कति धेरै आँप फल्छ नि यहाँ लट्रममा। यो चाहिँ सबै लसुन। यता त पानी छैन, एउटाले त त्यहाँ मात्र खोला बगाएको छ। अब बाजेले पाइया गर्नुहुन्छ, म त गएँ, म त बाजेलाई पठाइदिन्छु, अब बडीलाई भनेर पठाइदिन्छु म त। यसको कपडा पनि टिप्नु पर्यो यहाँ। यता त पानी छैन, सुक्खा। यहाँ चाहिँ भ्यान्टा लभरहरू, पहिला त भ्यान्टा मनपर्ने मान्छेहरू माग्न आइबस्थ्यो अरे, तरकारी छैन भ्यान्टा लान्छु भन्दै।
आजकल त नो भ्यान्टा लभर। आऊ यता आऊ, भुङमा हुन्छ आऊ। अब मैले धारा बन्द गरिदिन्छु है, जानु है, बस म यहाँ धारा बन्द गरिदिन्छु। पानी खेलेर भिजेर जिउ पखालेर बसेको।
आम्मै आम्मै, कस्तो मान्छे हो, कस्तो मान्छे हो।
मैले भए पानी हाल्नु नसक्ने जिउमा आमा।
यो त अनि पानीले भिजिसक्यो त खेल्दै खेल्दै। आबे आबे आबे।
खुट्टा उफार्छ हेर, खुट्टा उफार्छ, एउटा खुट्टा उफारेर त नक्कले छ यो।
यो बस्ने र अब यसमा।
प्याज रहेनछ।
म ल्याइदिन्छु नि एउटा, दुईवटा छ, एउटा मलाई राख्छु, एउटा ल्याउँछु।
भो आमा छोडिदिनु नहाल्नु, भो नहाल्ने होला नि। मच्छर आउँछ कस्तो ठुल्ठुलो।
मच्छर आयो, मलाई प्याज नहालिकन त राम्रो लाग्दैन,
मलाई नि हाल्नु आउँछ।
तर
आमा नि खाने, आमा खाने म लसुन हाल्दिनँ।
नखाने भए खै
थोरै चाख्ने,
अलिकति अलिकति चाख्छु, अलिकति चाख्छु।
झोल हाल्नु, सिटी लगाइदिन्छु क्या, कमलो नि हुन्छ। थोरै हल्का रस हाल्ने
अनि तिमीहरूलाई हुँदैन नि त बा,
हुन्छ। बिहानको तरकारी पनि छ के?
यो लसुन हालेन भने तिमीहरूलाई राम्रो लाग्दैन।
होइन मलाई त हुन्छ, मलाई बरु टमाटर भएन भने अलिक खल्लो लाग्छ, यो लसुनहरू त हाले नि हुन्छ,
एउटाले पुग्छ त बा टमाटर।
पुग्छ। अनि साथीहरू अहिले चाहिँ साँझ पऱ्यो है। अब आजको भिडियो पनि म यहीँ एन्ड गर्न जाँदैछु। हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन भन्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई